हरि ओम। हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदोहम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहम्। तीर्थास्पदं शिवरिञ्चिनुतं शरण्यं। भृत्यार्थिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुष्कृतश्रीविसितराज्यलक्ष्मीं धर्मिष्ठारिवचसा यदगन्धरण्यं मायां मृगं दयिते विसितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। जय बोलो पशुपतिनाथ भगवानको जय। साह्रै दुब्लो भयो नि, अत्यन्तै दुब्लो भयो। के भयो? भोक लागेर हो कि जाडोले हो कि? पर आवाज आछ, पर पर जापानवासीको ताली दुई हात उचाली उचाली, नरहोस् कसैको खाली, यहाँ खाली रह्यो। यसरी भगवानलाई बोलाउने के जयकार गर्दा हातमाथि गर्ने सबैले। भक्तवत्सल भगवानको। अझै उठेन यहाँनिर, जाडोले हो कि यत्तिकै छ, हात कसैले लिएर जाला जस्तो। वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको, गैर आवासीय नेपाली सङ्घ जापानको, प्रवासी नेपालीहरूको, आयोजक परिवारको, ज्ञानदाता गुरुव्यासको, आजको आनन्दको, समस्त व्यागतहरूको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु सर्व सौभाग्य निधि परब्रह्म परमात्मा प्रभुको यो वाङ्मय प्रतिमूर्ति ज्ञानको गङ्गा श्रीमद् भागवत लगायत बुद्ध दर्शनको विशिष्टतम ज्ञान प्रवचन प्रारम्भ दिन यो समुद्घाटन समारोहका सम्मानित अध्यक्ष महोदय, हाम्रो सान्निध्यमा विराजमान परम आदरणीय परम वन्दनीय प्रातः स्मरणीय बौद्ध धर्मगुरु टुल्कु अवतारी गुरु सम्मानित रिम्पोचे गुरुज्यूको हजुरलाई प्रणाम छ, नमन छ। म पनि थोरै बुद्ध दर्शनको विषय प्रवचन गर्छु, अभिधम्म पिटकको बारेमा। सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक, तिनवटा पिटक छ। अघि नै विनय चाहिँ हाम्रो महेशजीले गजब व्याख्या गर्नुभएको थियो 9वटा पूर्वीय दर्शनको बारेमा र उपासना पद्धतिको बारेमा, भक्ति आयाम के हो भन्ने कुरा। धेरै धेरै आभार व्यक्त गर्छु उहाँलाई। यसै गरी यस समारोहमा समुपस्थित गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सम्मानित उपाध्यक्षज्यू, अहिलेको मिलनका लागि हाम्रो नयाँ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष महेशजी, त्यसै गरी नेपाल घर निर्माण गर्ने नेपाली कला धर्म संस्कार संस्कृतिलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्ने, हाम्रो पूर्वीय दर्शनको उजागर यो जापान यो विशेष प्रवास क्षेत्रमा उठान गर्ने, हाम्रो भावी पिँढीलाई हाम्रो कला, धर्म, संस्कार, संस्कृतिसँगै वेद र बुद्ध चिनाउने अत्यन्त पावन प्रकल्प लिएर, शुद्ध चिन्तन लिएर आयोजना भइरहेको यस समारोहका विभिन्न क्षेत्रका, विभिन्न आयामका, विभिन्न विधाका, विभिन्न विधाबाट आफूलाई अब्बल बनाउन सफल हुनुभएका तमाम विशिष्टतम सम्मानित समादरणीय सज्जनहरू, सर्वप्रथम टुल्कु लामा गुरु र हामीलाई नेपालबाट बोलाएर यो आध्यात्मिक अभियान ऐतिहासिक रूपमा सम्पन्न गर्नका लागि अभिभारा प्रदान गर्नुभएकोमा म NRNA Japan वर्तमान कार्य समिति लगायत प्रवासी नेपाली समस्त समादरणीय सज्जनप्रति हार्दिक साधुवाद, हार्दिक आभार, हार्दिक सम्मान अनि हार्दिक अभाव व्यक्त गर्न चाहन्छु। सज्जनहरू, हाम्रो उद्देश्य विशाल छ। हाम्रो उद्देश्य, पहिलो उद्देश्य व्यक्तिलाई, हर व्यक्तिलाई आध्यात्मिक बनाउने हाम्रो उद्देश्य हो। गुरुले धर्मको कुरा गर्नुभयो नि, हरेक व्यक्ति आध्यात्मिक बन्न जरुरी छ। त्यो आध्यात्मिकता के हो? वेदले के भनेको छ, बुद्ध दर्शनले के भनेको छ, पूर्वीय दर्शनको सार के हो? जगत बुझेर मात्र हुँदैन, जीवन बुझ्नुपर्छ अनि परमात्मा बुझ्नुपर्छ भन्ने मूलभूत सिद्धान्त मत र त्यो अनुसारको ज्ञानको मार्गमा समाजलाई परिलक्षित गर्नका निमित्त 7 दिनको यो अनुष्ठानले एउटा जापानमा नयाँ सन्देश प्रवाह गर्नेछ। यो कोसे ढुङ्गा साबित हुनेछ र समाजको मानसपटल बदल्नका लागि, समाजको दृष्टिकोण बदल्नका लागि र समाजको आध्यात्मिक आयाममा समाजलाई समाहित गर्नका निमित्त यो यज्ञले, यो अनुष्ठानले अत्यन्तै ठुलो अहम भूमिका निर्वाह गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले हामीले नारा दिएका छौँ, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त अवश्य गरौँ। यो अभियानको मूलभूत उद्देश्य भनेको चाहिँ पहिलो अध्यात्मको विकास गर्ने हो। हर व्यक्तिमा आध्यात्मिकताको जागरण पैदा गर्ने, त्यो पनि वेदले भनेको वैज्ञानिक अध्यात्मवाद, साइन्टिफिक स्पिरिचुअलिजम, बुद्ध दर्शनले दिएको ध्यान मार्गबाट मनको शुद्धिकरणको, चित्तको शुद्धिकरणको आयाम जुन बुद्ध दर्शन र वेदले भनेको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विशेषङ्गो मुक्त र निर्विषय मन। वेदले भनेको छ, बुद्ध दर्शनले त्यही भनेको छ। अघि नै गुरुले भन्नुभयो, बुद्धले चारवटा आर्य सत्य भन्नुभयो। दुःख छ, दुःखको कारण छ, दुःख निराकरण हुन्छ, निराकरण गर्ने उपाय छ। बुद्धको चार आर्य सत्य यही हो। यसकै वरिपरि राखेर बुद्धले मनको शुद्धिकरणको, चित्तको शुद्धिकरणको अभियान शुभारम्भ गर्नुभयो। त्यही भएर हरेक व्यक्ति यहीँ गुरु हुनुहुन्छ, हरेक व्यक्तिमा बुद्ध बन्ने क्षमता छ, सम्बुद्ध बन्ने क्षमता छ। हाम्रो वेदले कहिले पनि तिमी ईश्वरभन्दा पर हौ भन्दैन। अहम ब्रह्मास्मि सर्व खल्विदम ब्रह्म या ईशावास्योपनिषदले ईशावास्यमिदम सर्वम भन्छ। तिमी सबै ईश्वरमय हौ, ईश्वरभन्दा भिन्न छैनौ भन्छ। बुद्धले पनि सबै सम्बुद्ध बन्ने क्षमता छ भनेर चाहिँ बुद्धले भन्नुभएको छ। त्यही भएर हाम्रो दर्शनले तपाईँलाई ईश्वर बनाउने प्रक्रिया त्यो तपाईँभित्रै सुसुप्त अवस्थामा छ, त्यो तपाईँभित्रै अत्यन्तै जागृत नभएको अवस्थामा छ, त्यसलाई जगाउने, त्यो जगाउने कार्य यसपालि जापानमा हुँदैछ। प्रवचनको माध्यमबाट, अध्यात्मको माध्यमबाट म यहाँ रहेका तमाम युवा जो साइन्स पढेका, विज्ञान पढेका भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, please pay attention towards me. मलाई ध्यान दिनु होला। मलाई जापानी भाषा त आउँदैन, अलिअलि सामान्य त्यो आरिगातो गोजाइमास भन्ने आउँछ, अनि गोमेनासाई भन्ने आउँछ क्षमा माग्नको लागि चाहिँ, सुमिमासिन भन्ने आउँछ अलिअलि ध्यान दिनुहोस् भन्नलाई, त्यो बाहेक अरू केही आउँदैन। तर यहाँहरूलाई म के भन्छु भने अहिलेको मोडर्न साइन्सले, आधुनिक विज्ञानले जुन किसिमको चिन्तन गरेको छ, हाम्रो वैदिक दर्शनले परापूर्वकालदेखि जीवनको बारेमा, जगतको बारेमा, अहिलेको अन्वेषण इन्भेन्सनको बारेमा त्यो किसिमको चिन्तन गरेको यो कुरा प्रमाणित गर्न हामी यसपालि जापान आएका छौँ। त्यही भएर युवाले झन् छुटाउनै मिल्दैन यो यज्ञमा, यो प्रवचन छुटाउनै मिल्दैन। यहाँका समाज व्यक्तित्वहरू, समान व्यक्ति सबै दिन आउनुभयो भने तपाईँको आजको मस्तिष्क र तपाईँको 7 दिन पछाडिको मस्तिष्कमा तात्विक रूपमा केही भिन्नता हुनेछ र जापानवासीहरूले केही सोच्ने शक्तिमा, केही सोच्ने चिन्तन र परिमितिमा तपाईँले केही अन्तर पाउनुहुनेछ, तपाईँको प्याराडाइम सिफ्ट हुनेछ, तपाईँले अध्यात्म चिन्तनको नयाँ आयाममा आफूलाई प्रवेश गर्न पाउनुहुनेछ भन्ने कुरामा कुनै शङ्का छैन। त्यही भएर तपाईँ आउनुहोस्। आउने बित्तिकै त्यहाँ जाने बित्तिकै दान दिनै पर्छ भन्ने होइन। पहिलो त तन दान दिनुहोस्, दोस्रो मन दान दिनुहोस्, वचन दान दिनुहोस्, विरोध कसैले नगर्नुहोस्। हरेक अहिलेको सामाजिक सञ्जालमा यसको प्रचार गर्नुहोस्, यसको मूलभूत उद्देश्यको बारेमा ज्ञान दिनुहोस् र सक्नुहुन्छ भने धन दान दिनुहोस्। सक्नेले धेरै दिनुहोस्, नसक्नेले थोरै दिनुहोस्, केही न केही त अवश्य दिनुहोस्। त्यसैले यही अभियानको साथमा वेद र बुद्धको आधुनिक विज्ञानसँग जोडेर समन्वयात्मक प्रवचन, अघि नै उहाँले भन्नुभयो वैश्विक दर्शन, न्याय दर्शन, योग दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन र वेदान्त दर्शन, 6वटा आस्तिक दर्शन, जैन दर्शन, चारवाक दर्शन, बौद्ध दर्शन, जसले अलिकति अर्ध आध्यात्मिक चिन्तनको बारेमा नास्तिकै त नभनौँ, चारवाक दर्शन चाहिँ नास्तिकै दर्शन हो, तर जैन दर्शन र बौद्ध दर्शन चाहिँ अर्ध आध्यात्मिक दर्शन हो। यो दुईटै किसिमको दर्शनलाई हामीले समन्वयात्मक ढङ्गबाट प्रवचन दिनेछौँ। त्यो 9वटै दर्शनको शुभारम्भ भएको नेपाल भूमि हो, 9वटै दर्शन। त्यसैले विश्वको सिद्धान्त र दर्शनको जननी भनेको नेपाल हो। मैले धेरै ठाउँ भन्ने गर्छु, मैले अमेरिकाको एउटा विश्वविद्यालयमा गएर पनि भने, one day Nepal will lead the world. केही समय अगाडि, 2-3 महिना अगाडि हाम्रो महेशजी र म अमेरिकाको क्यालिफोर्नियामा भेटेका थियौँ। 3 महिना अगाडि मात्रै एउटा विश्वविद्यालयमा गएर मैले भनेको थिएँ, कार्यपत्र पेश गर्ने क्रम, one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। गुरु कसरी भन्दाखेरि अरू कुराले होइन, हामीसँग दुईटा चिज छ। We do have Veda, we do have Buddha philosophy. हामीसँग वेद र बुद्ध छ। वेदको योग र बुद्धको ध्यान अहिले विश्वको हरेक मुलुकले अनुशीलन गरेको छ, अङ्गीकार गरेको छ, अवलम्बन गरेको छ। त्यो कसले गर्दा भन्दा वेद र बुद्धले गर्दा, योग र ध्यानले गर्दा। योग र ध्यान कहाँबाट आयो? विश्वको कुनै पनि दर्शनबाट आएको होइन, कुनै पनि सभ्यताबाट, मायन सभ्यता, जोरेस्ट्रियन सभ्यता या ग्रिक सभ्यता या मेसोपोटामियाको सभ्यताबाट, कहीँबाट कुनै सभ्यताबाट आएको होइन। कुनै धर्म दर्शन या बाइबल, कुरान, तालमुद, कुनै तालमुद भनेको यहुदीको धर्मग्रन्थ, कुनैबाट आएको होइन। त्यो भनेको वेद र बुद्ध दर्शनबाट आएको हो। योग र ध्यान, योग र ध्यान भनेको जीवन जिउने कला हो। This is the art of living. त्यही कुरालाई अहिलेको युवा पङ्क्तिले बुझ्नका लागि हामीले नेपाली घर निर्माण गर्दैछौँ। त्यो नेपाली घरमा तपाईँले गर्ने योगाभ्यास हुनेछ। त्यो नेपाली घरमा तपाईँले नेपालमा रहेका संस्कार संस्कृति बुझ्ने, त्यहाँको कला, धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा, त्यसको अध्ययन अध्यापन गर्ने सम्भवतः लाइब्रेरी हुनेछ। त्यहाँ गुरुङको पहिरन हुनेछ, तामाङको पहिरन हुनेछ, थकालीको पहिरन हुनेछ, मिथिला प्रदेशको पहिरन हुनेछ, भोजपुरा प्रदेशको पहिरन हुनेछ, अवधि जो नेपालमा अवधि भाषा बोलिन्छ भैरवातिर, त्यहाँको चाहिँ प्रदेशको चाहिँ पहिरन हुनेछ। काठमाडौँको नेवा, अहिले कतिपय नेवा दिदीबहिनीहरूले हाकु पटासी लगाएको देखाएको छु। हाकु भनेको कालो, पटासी भनेको फरिया, कालो फरिया, त्यो नेवारको परिचय हो। पर पर देखिरहेको छु मैले उहाँहरूलाई। त्यसैले त्यो नेपाल बुझ्नका लागि अत्यन्त उत्तम त्यो नेपाली घर निर्माण तपाईँले नगरे कसले गर्ने? यहाँबाट कोरियाको मान्छे आएर जापानमा नेपाली घर त बनाउँदैन, अमेरिकाको मान्छे आएर बनाउँदैन, त्यहीका चाहिँ व्यक्तिले बनाउँछन्। अनि नेपालको व्यक्ति आएर चाहिँ यो जापानमा नेपाली घर निर्माण गर्दैन। त्यसैले तपाईँ हो, तपाईँले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने? यो अभियानमा सबै जुटौँ, सबै उठौँ, जे सक्छौँ त्यही गरौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, सबै जागौँ, सबै लागौँ, यो अभियानमा नछुटौँ भन्ने अनुरोधका साथमा मैले यहाँ प्रवचनका कुराहरू केही गरिनँ, एउटा भजन गाउँछु अहिले। मलाई आजभन्दा 20 वर्ष अगाडि मैले जो पहिलो यज्ञ गरेका थिएँ त्यो यज्ञमा मलाई साथ दिने प्रिय भाइ सूर्यलाई यहीँ पाउँदाखेरि म अत्यन्त प्रफुल्लित छु। 2062 सालको पहिलो यज्ञमा मैले भाइलाई त्यो बेला गायकभन्दा पनि मादल बजाउन लिएर हिँडेको थिएँ बाबुलाई। आज जापान आएर अत्यन्त विश्व प्रसिद्ध गायकको रूपमा स्थापित सूर्य खड्काजीलाई, मेरो प्रिय भाइलाई यहाँ पाउँदाखेरि म खुसी छु। केही समय अगाडि मेरो नेपालको प्रोग्राममा पनि भाइ पुगेर देखाएको थिएँ र भोलिबाट आज कोही टिम पनि छैन, मादल पनि छैन, हार्मोनियम मात्रै छ, अरू हाम्रो अक्टोप्याड लगायत बाँसुरी विभिन्न किसिमको टिम जो तपाईँले नेपालको कन्सर्ट देख्नुहुन्छ नि त्योभन्दा हाम्रो कमी हुँदैन, जस्तै किसिमको भजन पनि हामी गाउँछौँ। त्यसले गर्दाखेरि आजको शुभारम्भमा एउटा भजन म यति निवेदन गर्छु, युवाहरू कोही पनि छुट्न पाउनुहुन्न। यो यज्ञ तपाईँको पितृको नाममा लगाइएको यज्ञ जो जापानमा दिवंगत हुनुभयो, यो यज्ञ तपाईँको छोराछोरीको भविष्य उज्जवल गर्ने, नेपाल बुझाउने यज्ञ, यो यज्ञ तपाईँको आफ्नो पहिचान, प्रवासमा पहिचान दिलाउने यज्ञ, यो यज्ञ तपाईँले आफ्नो धर्म, कला, संस्कार, संस्कृति समग्रमा यो मिनी नेपाल, फेरि पनि भन्छु, to construct mini Nepal in Japan, जापानमा मिनी नेपाल निर्माण गर्ने अभियान हो यो। मिनी नेपाल निर्माण भनेको चाहिँ नेपालको ढुङ्गा माटो ल्याउने भने होइन, नेपालको कला, धर्म, संस्कार, संस्कृति, वेद र बुद्धलाई ल्याउने। अमेरिकामा जाँदाखेरि मैले प्राय गुरुज्यू 17 ठाउँमा नेपाली मन्दिर बुद्ध चाहिँ स्तूपा बनेको छ हाम्रै प्रवचनको कारणले। अमेरिकामा जानुस्, अस्ट्रेलियामा जानुस्, युरोप जानुस्, बेलायत जानुस्, मैले पहिले नाम दिएको 2009 8-9मा पशुपति बुद्ध फाउन्डेसन भनेर चाहिँ नाम दिएको अमेरिकाको चाहिँ लस एन्जलसबाट 2009मा। त्यहीबाट नाम अहिले हरेक ठाउँमा, विशेष त अमेरिका, अस्ट्रेलियामा, बेलायतमा पशुपति बुद्ध फाउन्डेसन भन्ने चलन छ। पशुपतिनाथ नेपालको त्यो भनेको वेद हो, बुद्ध नेपालको त्यो भनेको बुद्ध दर्शन हो, पशुपतिनाथ भनेको योग हो, शिवजी सधैँ साधना बसेको योग, बुद्धको ध्यान, योग र ध्यान, वेद र बुद्ध, पशुपतिनाथ र बुद्ध, यो नेपालको सम्पदा हो। यसको उजागर गर्ने, यसको पुनर्जागरण गर्ने, यसलाई नयाँ ढङ्गबाट अहिलेको युग सुहाउँदो व्याख्या गर्दै समाजमा सम्प्रेषित गर्ने, प्रवाहित गर्ने, मुखरित गर्ने यो महान लक्ष्य लिएर यस्तो किसिमको अनुष्ठानको आयोजना भएको छ। त्यसैले जापानवासीहरू सबै भाग्यमानी हुनुहुन्छ। यहाँहरू सबैले भोलिबाट अस्ट्रेलिया अमेरिकामा सिक्कल भन्ने चलन छ, यहाँ के भन्ने चलन छ? सिक्कल भनेको बिरामी भएर आइन भन्ने। भोलिबाट 7 दिनसम्म बिदा लिएर यो यज्ञमा कोही नछुट्नका लागि म हार्दिक अनुरोध गर्दै अब जाँदा जाँदै एउटा भजनबाट, आज समुद्घाटन समारोह मात्रै हो, केही भन्न चाहन्न। ज्ञान गङ्गामा डुब्लिकी मार्ने भोलिबाट गरौँला। नाचगान हुन्छ, हाँस्न पाइन्छ, नाच्न पाइन्छ। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। प्रवचनमा डुब्न पाइन्छ, ज्ञान गङ्गामा डुब्लिकी मार्न पाइन्छ, त्यति मात्र होइन, प्रश्न गर्न पाइन्छ, जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। म धेरै बेर लिइनँ, अब 1 मिनट श्यामजी। र यति भन्दै यहाँहरू सबैलाई फेरि पनि अभाव, फेरि पनि सम्मान, फेरि पनि साधुवाद। र केही नसके पनि मेरो अनुरोध छ, नेपाली घर त्यसै भन्दैन। टोकियोवासी, अस्ति म चाहिँ फुकुओका गएँ, यसकै प्रचारका लागि ओसाका गएँ, नागोया गएँ, हिरोसिमा गएँ, हर ठाउँमा रहनुभएका जापानका विभिन्न सहरहरूमा रहनुभएका तमाम समादरणीय सज्जनलाई धेरै नसके पनि एक मान, सक्नेले धेरै। हाम्रो आदरणीय व्यक्तित्वले 50 लाख दान गरिसक्नु भएको छ। नाम के अरे? रोबिन शेरचनज्यूले गरिसक्नु भएको छ 50 लाख। मेरो विचारमा हाम्रो दीपक सुवेदी पनि त्यही लाइनमा हुनुहुन्छ जस्तो लागेको छ मलाई। ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ। यस्ता व्यक्तित्वहरू हुनेवाला धेरै हुनुहुन्छ, तर केही नसक्ने भर्खर 3 महिना भएको स्टुडेन्टले केही नसके पनि एक मान्छे दान गर्न सक्नुहुन्छ। त्यसैले सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त अवश्य गरौँ। र यो अभियानमा सबै जुटौँ, सबै उठौँ, कोही नछुटौँ। र कम्तीमा पनि सुभाषजी कहाँ जानुभयो? सुभाषजी कम्तीमा पनि एकपल्ट उठिदिनुहोस्। कम्तीमा पनि तपाईँको कार्यकालमा यो अनुष्ठानबाट कम्तीमा 20 करोड जापानी येन उठाउने मार्गमा अगाडि बढ्नका लागि यो 7 दिनमा, अरू बेला होइन, फेरि एक वर्ष लाएर होइन, यो 7 दिनमा हाम्रो लक्ष्य, हाम्रो टार्गेट पुर्याउने अभियानमा आजैबाट खटिएर यो यज्ञ सिद्धिने बित्तिकै म अनौपचारिक एउटा भेटघाट गर्छु यहाँहरूसँग। भोलिबाट एउटा रणनीति बनाउनु पर्यो, अगाडि बढ्नु पर्यो र व्यापक रूपमा सहभागिता जनाउनु पर्यो। अनि दाता कसरी ल्याउने, समन्वय कसरी गर्ने, प्रभावकारी कसरी गर्ने। र एउटा कुरा के भन्छु सुभाषजी भने, म 69 जिल्लामा गएर, म अभिमान गरे होइन, क्षमा चाहन्छु, 69 जिल्लामा गएर विभिन्न काहीँ पुलपुलेसा, काहीँ बाटोघाटो, काहीँ के अरे सुभाषजी साइड टक एकछिन बन्द, काहीँ चाहिँ विभिन्न विद्यालय, कलेज, हस्पिटल बनाउने काम गरियो 69 जिल्लामा। 77 जिल्ला मध्येमा अधिकांश जो जो नेपालबाट आउनु भएको छ यहाँहरूको अधिकांश जिल्लामा केही न केही ठाउँमा गएर कहीँ कलेज, हस्पिटल, बाटोघाटो, पुलपुलेसाका लागि हामीले काम गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ। र सज्जनहरू, झन्डै झन्डै 43वटा देशको भ्रमण गरियो र जहाँ जाँदा पनि हाम्रो यज्ञ प्राय असफल भएको रेकर्ड छैन। यसपालि जापानलाई पनि असफल गर्ने कुनै छुट छैन। त्यसैले जापानले एउटा नयाँ रेकर्ड कायम गर्नेछ भन्ने पूर्ण विश्वास लिँदै सबै जुटेर, सबै उठेर, कोही नछुटेर सक्नुहुन्छ भने हाम्रो भजनमा मादल छ कि छैन? कोही मादल बजाउने कोही हुनुहुन्छ? लौ न साथ दिनुहोस् एकजना। सुर दिनु पर्यो नि, होइन तपाईँले गाउनु पर्छ। मादल उहाँ बजाउनुहुन्छ? हरि राम हरि राम ओम ओम हरि राम। हरि राम हरि राम। कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ। ताली यसरी जापानवासीको ताली दुई हात उचाली उचाली फेरि। कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ। हे राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। हे राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुल। हरि हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ। हरि राम भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
Hello hello hello.
हे राम भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। जय बोलो वैदिक सत्य सनातन धर्मको, बुद्ध धर्मको, श्रीमद् भागवत महापुराणको, टोकियो सप्ताहको, समस्त भक्त सज्जनको, समस्त दानवीर दानदाताहरूको, मातृशक्ति आमा दिदीबहिनीहरूको, ज्ञानदाता गुरुव्यासको, आयोजक परिवारको, आजको आनन्दको जय जय श्री राधे श्याम। हस्त समादरणीय सज्जन, यति भन्दै यो अनुष्ठानको पहिलो दिनको समुद्घाटन समारोहका केही वचनबाणीलाई म यहीँ विराम गर्दछु र भोलि मुख्य, भोलि अब आज यो कास्टिङ मात्रै हो, भोलिबाट मुख्य आउँछ। र यहाँहरू सबैलाई विशेष सम्मान अभाव व्यक्त गर्दै मेरो वाणीलाई यहीँ विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नारायण।